नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। प्रधानमन्त्रीद्वारा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत। राष्ट्रिय एवं क्षेत्रीय सुरक्षा चुनौती नरहेको उल्लेख। प्रभावित क्षेत्रका जनताको न्यायोचित माग तत्काल सम्बोधन गरी द्रुत मार्ग निर्माणको काम अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। माग सम्बोधन गर्न ढिलाइ गरिए विकराल रूप लिने चेतावनी। नेपालले शनिबारदेखि मन्ट्रियल महासन्धि लागू गर्ने। महासन्धि लागू भएपछि हवाई यात्रुको बीमा रकम 6 गुणा बढ्ने। भारत मध्य प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता कमलनाथ नियुक्त। प्रधानमन्त्रीले डिसेम्बर 17मा शपथ लिने। आगामी फागुन 28 देखि नेपालमा हुने पाँचौं संस्करणको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा नेपालले भुटानसँग खेल्ने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको 100% नतिजा कायमै, आर्मीको अपराजित यात्रामा पूर्णविराम। अब खबर विस्तारमा। प्रधानमन्त्री एवं राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्रीले हाल राष्ट्रिय एवं क्षेत्रीय सुरक्षा चुनौतीबाट कुनै खतरा नदेखिएको र राष्ट्रको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको जानकारी दिनुभयो। सो अवसरमा राष्ट्रपति भण्डारीले परम्परागत सुरक्षाका साथै नवीनतम सुरक्षा चुनौतीलाई सामना गर्दै मुलुकको समग्र सुरक्षा व्यवस्था प्रभावकारी बनाउनका लागि नीति निर्माण लगायत सबै व्यवस्थापनका लागि काम गर्न परिषदका पदाधिकारीहरूलाई सुझाव दिनुभयो। नेपालको संविधानको धारा 266 मा नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि मन्त्री परिषदलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा सुरक्षा परिषद रहने व्यवस्था छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा परिषदको ऐतिहासिक पृष्ठभूमि, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, अन्तर्राष्ट्रिय, क्षेत्रीय र आन्तरिक सुरक्षा परिस्थिति र विश्लेषण गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदबाट आर्थिक वर्ष 2074-75 सम्पादन भएका कार्य र सचिवालयको स्तरोन्नतिका लागि गर्ने प्रयास समेत प्रतिवेदनमा उल्लेख छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रभावित क्षेत्रका जनताको न्यायोचित मागलाई तत्काल सम्बोधन गरी काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तोकिएकै समयभित्रै सम्पन्न हुने गरी प्रभावकारी ढंगले अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले खोकना र बुङमतीका जनताको जग्गाको मुआब्जा, सम्पदाहरूको संरक्षण गर्नुपर्ने लगायतका न्यायोचित माग तत्काल सम्बोधन गरी द्रुत मार्ग निर्माण कार्य समयमै सम्पन्न गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। जनताको न्यायोचित मागलाई तत्काल सम्बोधन गरी द्रुत मार्ग निर्माणको कामलाई तोकिएकै मितिमा सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको समितिकी सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
डिपिआर पनि तयार नगरिकन मुआब्जा पनि कतिपयले हामीले लिएका छैनौँ, मुआब्जा नदिकन नै कामहरू अगाडि बढाएको छ। यो हामीमाथि अन्याय भयो भन्ने कुराहरू भएको थियो र त्यसको आधारमा अहिले हामीले निर्देशन चाहिँ के दियौँ भन्दाखेरि यसको पनि त्यहाँ विकास योजनाका कुराहरू छन्, अरू विकास योजनाका कुराहरू पनि अलग थलग रूपबाट नगरेर एकीकृत विकास योजनाहरू तर्जुमा गरेर त्यसको समन्वय गरेर गर्दाखेरि कम क्षति, विकास निर्माणका योजनाहरू पनि पुरा हुने र क्षति पनि कम हुने, जनताका ती चाहिँ समस्याहरू पनि सम्बोधन हुने भएको कारणले गर्दाखेरि एकीकृत ढङ्गबाट त्यसको चाहिँ जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयको चाहिँ लाई निर्देशन दिने भन्ने कुराहरू गरेका छौँ।
समितिले खोकनाका जनताको माग सम्बोधन गर्न ढिलाइ गरिए यसले विकराल रूप लिन सक्ने तर्फ पनि सरकारलाई सचेत गराएको छ। समितिले स्थलगत अध्ययन तथा सम्बन्धित पक्षसँग छलफल गरेपछि द्रुत मार्ग निर्माण हुन नदिन षड्यन्त्र हुन सक्ने निष्कर्ष निकाल्दै सचेत रहन सरकारलाई भनेको हो। करिब 1 खर्ब 16 अर्ब रुपैयाँ लागत अनुमान गरिएको द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिइएको छ। नेपालले अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियमहरू एकीकरण गर्ने महासन्धि मन्ट्रियल महासन्धि लागू गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबारदेखि सो महासन्धि लागू गर्न लागि जानकारी गराएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकोआओले आफ्ना सदस्य राष्ट्रहरूलाई पत्राचार गरेपछि सो महासन्धि शनिबारदेखि नेपालमा पनि लागू गर्न लागि मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। उहाँले महासन्धि लागू भएपछि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली हवाई यात्रुहरूले आफ्नो सामान हराउने, बिग्रने चिन्ता लिन नपर्ने बताउनुभयो।
आइकाओले संसारभरि 192 मुलुकमा पत्रचार गरिसकेको अवस्था छ। भनेपछि हाम्रो नेपालमा दर्ता भएका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको हकमा भोलिदेखि यो लागू हुन्छ। अब यो लागू भइसकेपछिको बेनिफिट भन्दा पनि एउटा एसुरेन्सको कुरा हो। अब यो चाहिँ तत्काल के छ भने हामीले लाइभली लिन सक्ने अवस्था के छ भने हामीहरू यात्रामा जुन ब्यागेज हरायो, डिले भयो, अब टुटफुट भयो, यो अवस्थामा हामी डाइरेक्ट एउटा बेनिफिट हुन्छौँ भने कुनै दुर्घटना भयो र मृत्यु हुन पुग्यो यात्रुको भने यात्रुको चाहिँ हकवालाले एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति त्यो दाबी गर्न पाउने र त्यो चाहिँ एउटा अब विभिन्न मोडालिटी छ यो पेमेन्टको।
महासन्धि नेपालमा रहेका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले अनिवार्य लागू गर्नुपर्नेछ। महासन्धि लागू भएपछि नेपालका अन्तर्राष्ट्रिय हवाई उडान भर्ने यात्रुहरूको विमान दुर्घटना भई ज्यान गएमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ। यसअघि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली नागरिकहरूको उडानका क्रममा विमान दुर्घटना भई मृत्यु भए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार क्षति पाउनबाट वञ्चित भएका थिए। सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन आगामी पुस 8, 9 र 10 गते काठमाडौँमा हुने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनको कार्यक्रमबारे औपचारिक जानकारी गराएको हो। पुस 8 गते राष्ट्रपति विद्या भण्डारीले काठमाडौँको राष्ट्रिय सभागृहमा सम्मेलन उद्घाटन गर्ने कार्यक्रम तय गरिएको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले जानकारी दिनुभयो।
दोस्रो राष्ट्रिय सम्मेलन 75 साल पौष 8 गते सुरु हुनेछ। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी त्यो उद्घाटन समारोहको प्रमुख अतिथि हुनुहुनेछ र उहाँले त्यसको उद्घाटन गर्नुहुनेछ। यो सम्मेलन 3 दिनसम्म चल्नेछ, 8 गते, 9 गते र 10 गते। 10 गतेका दिन यो सम्मेलनको समापन सम्माननीय उपराष्ट्रपतिद्वारा हुनेछ। यो बीचमा सम्मेलनको निम्ति सम्मेलनलाई वस्तुगत बनाउने, सम्मेलनलाई सुव्यवस्थित बनाउने, सम्मेलनसँग सम्बद्ध विभिन्न विषयहरू तोक्ने र सम्मेलनलाई आकर्षक बनाउने सम्पूर्ण कामहरू यहाँको आयोजक समितिले गरेको छ र सबै साथीहरू त्यसको निम्ति लाग्नु भएको छ। यो सरकारी वकिलको राष्ट्रिय सम्मेलन हो।
नयाँ मुलुकी ऐनको प्रभावकारी कार्यान्वयनका लागि साझा अवधारणा तय गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा महान्यायाधिवक्ता 23 जना सह महान्यायाधिवक्ता सहित 379 जना सरकारी वकिल सहभागी हुनेछन्। वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ आयोजना गर्न लागि सम्मेलनमा 80 जना भन्दा बढी प्रतिनिधिहरू पर्यवेक्षकको रूपमा सहभागी हुने बताइएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्रीद्वारा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत। राष्ट्रिय एवं क्षेत्रीय सुरक्षा चुनौती नरहेको उल्लेख।
प्रभावित क्षेत्रका जनताको न्यायोचित माग तत्काल सम्बोधन गरी द्रुत मार्ग निर्माणको काम अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। माग सम्बोधन गर्न ढिलाइ गरिए विकराल रूप लिने चेतावनी। नेपालले शनिबारदेखि मन्ट्रियल महासन्धि लागू गर्ने। महासन्धि लागू भएपछि हवाई यात्रुको बीमा रकम 6 गुणा बढ्ने। भारत मध्य प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता कमलनाथ नियुक्त। मुख्यमन्त्रीले डिसेम्बर 17मा शपथ लिने। आगामी फागुन 28 देखि नेपालमा हुने पाँचौं संस्करणको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा नेपालले भुटानसँग खेल्ने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको 100% नतिजा कायमै, आर्मीको अपराजित यात्रामा पूर्ण विराम। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा क्षेत्रमा विकाससँगै विकृति र चुनौती थपिएको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 24औं दीक्षान्त समारोह दोस्रो चरणको दीक्षित सभालाई सम्बोधन गर्दै मन्त्री पोखरेलले देश विकासको सिलसिलामा थुप्रै चुनौतीहरू रहेका र ती चुनौतीहरूको सामना गरी त्यसलाई अवसरमा परिणत गर्न सक्नुपर्नेमा जोड दिनुभयो। दीक्षान्त समारोह दोस्रो चरणको शुक्रबार विश्वविद्यालयको प्राङ्गण धुलीखेलमा चीनका वरिष्ठ वैज्ञानिक तथा सन्यात्सेन विश्वविद्यालयका प्रेसिडेन्ट प्रोफेसर जुन लुओको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। School of management, school of science, school of engineering, school of arts शिक्षा संकायका र पीएचडी एमफिल सहित स्नातक र स्नातकोत्तर तहका 1300 जना दीक्षित भएका छन्। 24औं दीक्षान्त समारोहसम्ममा गरी काठमाडौँ विश्वविद्यालयबाट 28,794 जना दीक्षित भइसकेको विश्वविद्यालयले जनाएको छ। निर्मला पन्त हत्या प्रकरणमा पक्राउ परेका विशाल चौधरी र प्रदीप रावलको रिहाईको माग गर्दै आफन्तले कञ्चनपुरमा चक्का जाम गरेका छन्। रावल र चौधरीका आफन्तले उनीहरू निर्दोष रहेको भन्दै तत्काल रिहाईको माग गर्दै शुक्रबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत ट्राफिक चोकमा चक्का जाम गरेका हुन्। चौधरी र रावल परिवारले स्थानीय दरस्थ चोक स्थित र्याली निकालेर बजार परिक्रमा गर्दै ट्राफिक चोकमा सडक जाम गरेका थिए। उनीहरूले निर्दोष व्यक्तिलाई फसाउनका लागि प्रपञ्च रचिएको भन्दै आक्रोश व्यक्त गरेका छन्।
विशाललाई साँझ 10 गते 4 बजे।
4 बजे ठिक्क समाते हो।
हजुर, घरैदेखि समाते हुन्, दिनभरि घरै थियो छोरा। 11 गते साँझतिर लिएर गए।
निर्मलालाई विशालले मार्न सक्दैन, किनकि निर्मलालाई मार्ने ठुला बडा मान्छे हुन्। जो मान्छेले तालिम गरे होला त्यसलाई मात्र थाहा होला। यहाँको नस यसरी गरेपछि मान्छे मर्छन् भन्ने कुरा होइन। अनि किनकि त्यसको निर्मलाको त घाँटीको नसा पनि टुटेछ नि त।
निर्दोष बालकलाई चाहिँ दोषी बनाउनु जुन प्रयत्न भइरहेको छ, यसका विरुद्धमा हामीले चाहिँ दोषी नभागोस् र निर्दोषलाई नफसाइयोस्, किनकि हाम्रो चाहिँ भाइ बहिनीहरू चाहिँ एकदम निर्दोष भनिएका होइन, प्रदीप र विशाललाई चाहिँ अब दोषी ठहर गर्ने, एउटा चाहिँ झुटो आरोप लगाउने, सरकारले विभिन्न चाहिँ प्रयत्न गरेर चाहिँ झुटो कबुल गर्न खोजिएको छ। यसको चाहिँ हामी विरोध गर्दै र यसको निर्दोषीलाई रिहाईको माग गर्दै हामी चाहिँ।
यता निर्मलाका आमा बाबुले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको मूल गेटमा धरना जारी राखेका छन्। विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको छ। नेपाल हस्तकला महासंघले शुक्रबार ललितपुरमा सातौं हस्तकला दिवसको अवसर पारेर विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको औपचारिक जानकारी गराएको हो। कला र कलाकारहरूले सम्पन्न सहर भएकाले विश्व कला परिषदले एक महिना अघि ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको थियो। सोही विषयको औपचारिक जानकारी शुक्रबार गराइएको हो।
जहाँ चाहिँ कलाकार पनि होस् र कला पनि भएको नगरहरूलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ मान्यता दिने चाहिँ कामहरू गरिन्छ र त्यसै अनुरूप यस वर्ष चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुर नगरलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ घोषणा गरिएको छ र एक महिना अगाडि हामीले सर्टिफिकेट पनि दिइसकेको हुनाले यो कार्यक्रम र त्यो कार्यक्रमलाई चाहिँ एकैचोटि चाहिँ हामीले चाहिँ गर्नु खोजेको कारण के भने यहाँ रहेका जनमानसमा पनि यो प्रचार प्रसार गर्ने उद्देश्यले यो कार्यक्रम चाहिँ हामीले यो ललितपुरमै यो प्रभात फेरी कार्यक्रमको साथसाथै यो फर्मल कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका हौँ।
कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले प्राचीन कला र संस्कृतिले भरिपूर्ण भएकाले ललितपुर नगरीको महत्व विश्वमा नै बढ्दै गएको बताउनुभयो। उहाँले ललितपुरलाई अझै परिचित गराउन यहाँको ऐतिहासिक घटनाहरूको अभिलेख राख्न पनि नेपाल हस्तकला महासंघलाई आग्रह गर्नुभयो।
यो ललितपुरको आर्ट र क्राफ्ट्सको जुन उन्नति भइराखेको छ, विकास भइराखेको छ, जुन अहिले ललितपुरमा, फेरि ललितपुरमा मात्र होइन केन्द्रीय रूपमा पनि यत्रो ठुलो संस्था हस्तकलाको उद्योगको संस्था बनिराखेको छ, अनेक किसिमको भइराखेको छ। त्यसमा चाहिँ अलिकति इतिहासको निम्ति काम लाग्ने तरिकाले अब युनेस्को परिभाषा अनुसार यो मूर्तिको कुरो होइन कि मूर्ति बनाउने तरिका, सिप, स्किल, प्रविधि जुन छ त्यो इन्ट्यान्जिबल कल्चर हो, त्यो चाहिँ we should preserve and promote भन्छ युनेस्को परिभाषा। किन त्यो कुरो के हो, कसको त्यो सृजनशील प्रतिभा कलाकारहरूको, the creativity, genius of the artist भन्छ। कलाकारहरूमा भएको मूर्तिको कुरो होइन, मूर्ति बनाएको होइन, त्यो मूर्ति बनाउने सिप, शैली, प्रविधि र ज्ञान, अकल, बुद्धि चाहिँ अब चाहिँ पढे लेखेको नजानेको मान्छे पनि हुनसक्छ।
संस्कृतिविद जोशीले ललितपुर नगरीलाई अझै सम्पन्न बनाउन यहाँको कला संस्कृतिको विकासमा अझै जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। ललितपुरको पाटन दरबार क्षेत्र विश्व सम्पदा सूचीको रूपमा विश्वमाझ परिचित छ। मिस वर्ल्डमा टप 12मा पुग्न सफल मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवड़ाले मकवानपुरको चेपाङ बस्तीमा कम्बल सहितको न्यानो कपडा वितरण गर्ने भएकी छिन्। मिस नेपाल वर्ल्ड खतिवड़ाले 1000वटा कम्बल सहितको न्यानो कपडा अब छिट्टै गृह जिल्ला मकवानपुरको चेपाङ बस्तीमा वितरण गर्ने भएकी हुन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन उनले त्यहाँको चेपाङ बस्तीको हेल्थ पोस्ट निर्माण गरिएको पनि बताइन्। मिस वर्ल्डमा भाग लिइरहँदा नेपालीहरूले गरेको मायाप्रति पनि मिस नेपाल वर्ल्ड खतिवड़ाले आभार व्यक्त गरेकी छिन्। मिस वर्ल्डमा भाग लिएर नेपाललाई चिनाउन पाएकोमा आफूलाई गर्व लागेको उनको भनाइ थियो। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरका कम्प्युटर अपरेटर पक्राउ परेका छन्। करार सेवामा कार्यरत कम्प्युटर अपरेटर पूर्णचन्द्र आत्रेयले कम्पनीमा कायम रहन आएका शेयरधनीहरूको शेयर लागत अभिलेख तथा कम्पनी अद्यावधिक गर्ने प्रायोजनको लागि सेवाग्राहीसँग घुस मागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। सेवाग्राहीसँग विभिन्न बहाना बनाई घुस रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरीको आधारमा पुगेको अख्तियारको टोलीले आत्रेयलाई उनकै कार्यकक्षबाट पक्राउ गरेको हो। अख्तियारले घुस मिलाउन बिचौलियाको काम गर्ने सरिता कार्कीलाई पनि पक्राउ गरेको छ। उनीहरूले 7000 घुस लिइसकेको अख्तियारको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बारा जिल्लामा रहेका विभिन्न सिंचाई तथा तटबन्ध योजनाहरूको अनुगमन निरीक्षण गर्नुभएको छ। बङ्गुरी खोलामा बाढी आएर त्यस क्षेत्रमा स्थानीयहरूको उठीबास नै हुने स्थिति भएपछि सरकारले सो खोलामा तटबन्ध निर्माण गरेको थियो। मन्त्री पुनले शुक्रबार बिहान सो तटबन्धको निरीक्षण गर्दै सरकारको तर्फबाट अझै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी मन्त्री पुनले आजै कोतवालीको ददरङ्वा नजिकै रहेको जमुनी सिंचाई आयोजना र साबिक करचोरवा गाविसमा रहेको अढुवा सिंचाई आयोजनाको समेत अनुगमन निरीक्षण गर्दै चाँडो भन्दा चाँडो आयोजना सम्पन्न गरी किसानलाई सिंचाईको भरपूर फाइदा पुर्याउन पहल गर्ने प्रतिबद्धता गर्नुभयो। यातायात व्यवस्था विभागमा पञ्जीकरण हुने सवारीको संख्या 8000 भन्दा माथि रहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा भएको व्यवस्था बमोजिम मंसिर मसान्तसम्म पञ्जीकरण नहुने सार्वजनिक यातायात आगामी पुस 1 गतेदेखि गुड्न नपाउने विभागले मंसिर 22 गते सूचना प्रकाशित गरी जानकारी गराएको हो। विभागमा पञ्जीकरण हुन तोकिएको 8 महिनाको अवधिमा 3000 कम्पनीका 8000 सवारीको मात्र अभिलेख आएको प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई विभागमा पञ्जीकरण गरेर मात्र सार्वजनिक यात्रा चलाउन संसदको विकास समितिले 2074 साल भदौ 5 गते सरकारलाई निर्देशन दिएको थियो। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो उत्पादनले मात्रै धान्ने अवस्था नरहेकाले नेपालले आयातमा अझै जोड दिनु परेको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री खतिवड़ाले पुँजी निर्माणका लागि आयात गर्नुपर्ने भएकाले नेपाल जस्तो देशमा भइरहेको व्यापार घाटालाई नकारात्मक रूपमा नलिन पनि अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई आग्रह गर्नुभयो। विश्व बैंक र South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टले तयार पारेको ए ग्लास हाफ फुल प्रतिवेदन शुक्रबार काठमाडौँमा सार्वजनिक गर्दै अर्थमन्त्री खतिवड़ाले नेपाल जस्तो देशले अन्तर्राष्ट्रिय बजारमा आफ्ना तुलनात्मक लाभका क्षेत्रमा वस्तुहरू उत्पादन गरेर बजारीकरण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
Also looking into the matter that the countries must grow and be able to finance the consumption that we need to import. After all, unless we have capacity to finance the imports, our welfare remains a very short-lived affair. It doesn't work for long. We need to build our capacity to procure and get those things for our consumption, and for that we need to do some other activities which have to be protected. I think we have to balance between what we do to protect our economy and how to maximize the consumers' welfare.
अर्थमन्त्री खतिवड़ाले नेपालले आर्थिक विकासका लागि पूर्वाधार विकासमा जोड दिएको पनि बताउनुभयो। प्रतिवेदनमा नेपालमा व्यापार घाटा बढ्दै गएको उल्लेख गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय कंग्रेस पार्टीका प्रख्यात नेता कमलनाथले डिसेम्बर 17मा मध्य प्रदेशको मुख्यमन्त्रीको शपथ लिने भएका छन्। बिहिबार मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त भएका कमलनाथले लाल परेड ग्राउन्डमा शपथ ग्रहण गर्ने जनाइएको छ। मध्य प्रदेशको कंग्रेस समिति एमसीसीका अध्यक्ष समेत रहेका कमलनाथलाई मुख्यमन्त्री बनाउने निर्णय बिहिबार अबेर राति घोषणा गरिएको हो। हालै मात्र सो राज्यमा सम्पन्न विधानसभा निर्वाचनमा कंग्रेस पार्टीको विजयपछि कमलनाथलाई मुख्यमन्त्रीमा प्रस्ताव गरिएको हो। यसअघि भारतीय जनता पार्टीका नेता शिवराज सिंह चौहान 3 पटकसम्म लगातार राज्यको मुख्यमन्त्री रहेका थिए। उनी कंग्रेस पार्टीका तर्फबाट मध्य प्रदेशमा 9 पटकसम्म सांसद भएका थिए। चीनले विश्वको ध्यान आफूतिर तान्न अनौठा अनौठा काम गर्ने गरेको छ। चीनले कृत्रिम सूर्य, कृत्रिम चन्द्रमा बनाउने घोषणा गरिसकेको छ। त्यस्तै एक वर्षमा 200 मिटर भन्दा बढी उचाइका 88वटा गगनचुम्बी भवन बनाएर चीन संसारमै धेरै गगनचुम्बी बनाउने पहिलो देश बनेको छ। एक रिपोर्ट।
चीनले एक वर्षमा 200 मिटर भन्दा बढी उचाइका 88वटा गगनचुम्बी भवन बनाएर संसारमै धेरै गगनचुम्बी भवन बनाउने देशमा पहिलो देश बनेको छ। निर्माण क्षेत्रबारे जानकारी राख्ने company Council of Tall Buildings and Urban हेबिटेटका अनुसार अग्ला भवन निर्माणमा यो आँकडा ऐतिहासिक हो। अर्बन हेबिटेटका अनुसार विश्वभरि 143 गगनचुम्बी भवन बनेका छन्, जसमा 2017मा मात्रै 147वटा अग्ला भवन बने भने 2018मा चीनमा 61.5% नयाँ भवन बने, जसमध्ये दक्षिण चीनको सेन्झेनमा 14वटा बनाइयो। यो सहरले दुबई, बेजिङ र न्युयोर्क जस्ता सहरलाई जितेर संसारकै सबैभन्दा राम्रो सहरको सूचीको पहिलो नम्बरमा परेको छ। चीन युन नाम दिइएको एउटा भवनको उचाइ 1731 फिट अर्थात् 528 मिटर रहेको छ, जुन संसारकै सबैभन्दा अग्लो भवन मध्येको 8औं स्थानमा रहेको छ। यो वर्ष अग्ला भवन निर्माण गर्ने देशहरूमा एसियाली मुलुकहरूको दबदबा रहेको छ, जसमध्ये हो ची मिन्ह सिटी भियतनाम, चाङसा आदि पर्छन्।
यी ठाउँमा पछिल्लो वर्षको 12 महिनामा 1312 फिट अर्थात् 400 मिटर अग्लो भवन निर्माण भएको छ। दक्षिण अमेरिकामा Buenos Aires, Argentina, Bogota, Colombia जस्ता अग्ला भवनहरू बनाइएका छन्। सान फ्रान्सिस्को र मियामीमा क्रमशः सेल्सफोर्स टावर 326 मिटर र पैनोरमा टावर 252 मिटरको बनेका छन्। यो वर्ष एसियाली मुलुकभन्दा बाहिर फिलाडेल्फियामा बनेको 342 मिटर अग्लो कामनकास टेक्नोलोजी सेन्टर उक्त सहरकै सबैभन्दा अग्लो भवन हो। CTBUH को रिपोर्टको अनुसार सन् 2019मा संसारमा 120 मिटरदेखि 150 मिटरसम्मका भवन मात्रै निर्माण गर्न सकिने भए तापनि अग्ला भवन निर्माण प्रतिस्पर्धाको रूपमा निर्माण हुन थालेका छन्। चीनको सन्दर्भमा यसरी अग्ला गगनचुम्बी भवन निर्माणले चीनको अर्थतन्त्रमा भारी असर पार्ने सम्भावना रहेको छ। रिपोर्ट भन्छ, चीनलाई अग्ला भवन निर्माण गर्न प्रतिबन्ध लाग्न पनि सक्छ। विश्वव्यापी निर्माण उद्योगको अनुसार स्टिल आयातमा चीनले कठिनाईहरूको सामना गर्नुपर्ने हुन्छ।
अब पालो खेल खबरको। आगामी फागुन 28 देखि चैत 8 गतेसम्म नेपालमा आयोजना हुने पाँचौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार सार्वजनिक गरेको खेल तालिकामा नेपाल समूह एमा परेको छ। नेपालले उद्घाटन खेल फागुन 28मा भुटानसँग खेल्नेछ। दोस्रो खेलमा 29 गते पाकिस्तान र चैत 1 गते बंगलादेशसँग खेल्नेछ। प्रतियोगिताका सबै खेल विराटनगर स्थित शहीद रंगशालामा हुने एन्फाले जनाएको छ। समूह बीमा भारत, मालदिप्स र श्रीलंका रहेका छन्। साफ च्याम्पियनसिपका लागि नेपाली महिला टोलीले तयारी समेत सुरु गरिसकेका छन्। प्रतियोगिता आउन 3 महिना बाँकी छँदै एन्फाले महिला टोलीको तयारी अघि बढाएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अहिले 33 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको छ। दक्षिण एसियाली महिला फुटबलको राम्रो टोली नेपालले अहिलेसम्म भारतको वर्चस्व तोड्न सकेको छैन। सबै संस्करणको उपाधि भारतले जितेको छ। नेपाल अहिलेसम्म फाइनलमा भारतसँग पराजित हुँदै आएको छ। Everest Premier League EPL cricket प्रतियोगितामा चितवनले पहिलो जित हात पारेको छ। चितवन टाइगर्सले विराटनगर वारियर्सलाई 5 रनले पराजित गरेको हो। त्रिवी क्रिकेट मैदानमा चितवन टाइगर्सले दिएको 197 रनको चुनौती विराटनगर वारियर्सले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 191 रन मात्रै बनाउन सक्यो। विराटनगरका लागि बाबर हायतले उत्कृष्ट प्रदर्शन गर्दै 90 रन बनाए, तर आफ्नो टिमलाई जित दिलाउन भने सकेनन्। त्यस्तै विराटनगरका लागि आसिफ शेखले 30 र कप्तान पारस खड्काले 19 रनको योगदान दिए। अभिजित रहेका करण केसीले 18 बलमा अभिजित 24 रन बनाए पनि जितका लागि पर्याप्त भएन। बलिङतर्फ चितवनका ललित भण्डारीले 4 विकेट लिए। जितसँगै चितवन टाइगर्स लिगको तेस्रो स्थानमा उक्लिएको छ भने प्ले अफ पुग्ने उसको अङ्क गणितीय समीकरण मात्र बाँकी रहेको छ। चितवनले यसअघिका 3 खेलमा लगातार हार बेहोरेको थियो। यता पराजित विराटनगरको भने यो दोस्रो हार हो। हारपछि पनि विराटनगरको प्ले अफ पुग्ने सम्भावना बलियो रहेको छ। भैरवा ग्लाडिएटर्स र ललितपुर प्याट्रियट्स भने प्ले अफमा पुगिसकेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मनाङ मुस्याङदी क्लबले 100% नतिजालाई कायम राखेको छ। आठौं चरणको खेलमा शुक्रबार उपाधिको दावेदार त्रिभुवन आर्मी क्लबलाई 1-0ले पराजित गर्दै मनाङले उपाधि दावेदारीलाई अझ बलियो बनाएको हो। विशाल राईले खेलको 31औं मिनेटमा गरेको गोल नै मनाङलाई जिताउन पर्याप्त भयो। हारले आर्मीको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। अब मनाङ एकमात्र अपराजित टिम बन्न सफल भएको छ। शुक्रबारै भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले फ्रेन्च क्लबलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्यो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा पुलिसलाई जिताउन अभिषेक रिजाल, रविशंकर पासवान, भरत खवास, तेज तामाङ र निरकुमार राईले एक एक गोल गरे।
लीग तालिकामा शीर्ष स्थानको मनाङको 24 अङ्क हुँदा दोस्रो स्थानको संकटा क्लबको 21 अङ्क छ। एक खेल कम खेलेको थ्री स्टार क्लबको 18 अङ्क हुँदा चौथो स्थानको आर्मीको 17 अङ्क छ। पाँचौं स्थानको पुलिसको 14 अङ्क हुँदा हिमालयन शेर्पा 11 अङ्कसहित छैठौं स्थानमा छ। 18-14 टिम सहभागी लीगमा 1 अङ्कसहित न्युरो टिम एनआरटी पुछारमा छ। प्रतियोगिता अन्तर्गत शनिबार 2 खेल हुनेछन्। बिहान 11 बजे च्यासल युथ क्लबले ब्रिगेड बोइज क्लबसँग तथा दिउँसो 2:30 बजे थ्री स्टार क्लबले मच्छिन्द्र क्लबसँग खेल्नेछ। यी खेलसँगै आठौं चरणका खेल सकिनेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्रीद्वारा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत। राष्ट्रिय एवं क्षेत्रीय सुरक्षा चुनौती नरहेको उल्लेख। प्रभावित क्षेत्रका जनताको न्यायोचित माग तत्काल सम्बोधन गरी द्रुत मार्ग निर्माणको काम अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। माग सम्बोधन गर्न ढिलाइ गरिए विकराल रूप लिने चेतावनी। नेपालले शनिबारदेखि मन्ट्रियल महासन्धि लागू गर्ने। महासन्धि लागू भएपछि हवाई यात्रुको बीमा रकम 6 गुणा बढ्ने। भारत मध्य प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता कमलनाथ नियुक्त। मुख्यमन्त्रीले डिसेम्बर 17मा शपथ लिने। आगामी फागुन 28 देखि नेपालमा हुने पाँचौं संस्करणको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा नेपालले भुटानसँग खेल्ने। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङको 100% नतिजा कायमै, आर्मीको अपराजित यात्रामा पूर्ण विराम। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।